माओवादीलाई अपराधी र हत्यारा भन्ने मान्छेलाई ठेगान लाउने हामीसँग तागत छ, हामी लगाइदिन्छ। ती मान्छे जनयुद्धमा भेटिएका भए सायद त्यहीँ सिद्धिन्थे।
आदरणीय दर्शकवृन्द नमस्कार। सदा चाहिँ आज पनि तपाईहरू समक्ष एउटा यस्तो समसामयिक विषयलाई लिएर तपाईहरूमाझ उपस्थित भएको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, भर्खरै मात्र नेपाल कम्युनिस्ट पार्टी माओवादीका जनयुद्ध दिवस मनाइरहेको टाइममा सबै जनयुद्ध टाइमका नेता कार्यकर्ताहरूको सभा हलमा विप्लवले बोलेका कुराहरू सुन्दाखेरि सायद पक्कै पनि मलाई लागिरहेको छ अझै पनि उहाँलाई जङ्गलमा बन्दुक बोकाएर सर्वसाधारण मान्छेहरूलाई बन्दुक बोकाएर फेरि पनि अरू थप ज्यानमारा काम गर्ने सोच बनाइरहेको जस्तो भान लागिरहेको छ। दर्शकवृन्द, विप्लवको धम्कीपूर्ण यो शब्दभासलाई अनि प्रचण्डको यो 12,000को सम्पूर्ण जिम्मेवार मलाई मात्र होइन, सरकारले पनि यो जिम्मा बेहोर्नुपर्छ भन्ने भनाइ तपाईहरूलाई कस्तो लाग्छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।
12,000 मारेका हुन्, मलाई 5,000को जिम्मा दिनुहुन्छ भने म लिन्छु, तर राजाहरूले मारेको 12,000को चाहिँ कुरा नहुने, हिजोको राज्यले मारेको 12,000, 17,000 मध्ये 12,000को चाहिँ कुरा नहुने, राज्यले मारेको पनि मेरै टाउकोमा हाल्ने गरियो भने यो न्याय हुँदैन।
माओवादीलाई अपराधी र हत्यारा भन्ने मान्छेलाई ठेगान लाउने हामीसँग तागत छ, हामी लगाइदिन्छ। ती मान्छे जनयुद्धमा भेटिएका भए सायद त्यहीँ सिद्धिन्थे। हिजो प्रचण्ड कमरेडलाई तपाईँको चाहिँ के अरे मुद्दा दायरहरू कोही बोल्दैन कि सडकमा। मैले त बोलेँ, तर उहाँको पार्टी कता गयो? मान्छे छैनन् क्या हो? के हो यो? मैले अस्ति प्रचण्ड कमरेडसँग भने तपाईँलाई थाहा छ कि छैन? को त्यो सिडी हो? को त्यो डिएसपी? त्यसलाई एक साइनमा सिद्धाउनु पर्दैन?